2,70,000। यो चाहिँ हाम्रो धरान 11-17 रहेको सीमान्तकृत बस्तीहरूमा चाहिँ त्यहाँकै समुदायबाट 2057 सालबाट खानेपानी चाहिँ कोकाहा र यो हाम्रो के अरे विश्वपातिकामा रहेको खोलाबाट ल्याएर चाहिँ वितरण गरिरहेको छौँ र जसको लागि हाम्रो त्यहाँ समुदायमा पाइप विस्तारको लागि, मर्मत र विस्तारको लागि।
विगतको वर्षमा हामीले हेर्दै आएका छौँ। त्यसले गर्दा चाहिँ खानेपानीमा समस्या हुनुका साथै हाम्रो लाखौँको पाइपहरू पनि क्षति भएको थियो विगतको वर्षमा। अनि त्यसलाई निगरानी गर्नको निमित्त, त्यसलाई सुरक्षा दिनको निमित्त पनि मेयर साहब स्वयं आफै नै हिजोदेखि लागि पर्नु भएको छ। त्यसले गर्दा चाहिँ आज अलिकति ल तपाईँले पाउनुभयो। अब यो चाहिँ मेरो हामीले हेर्ने यो कागज हो कि यो छ, यो चाहिँ हाल्नुपर्छ, यो छ भने भइहाल्यो। यो घर नम्बर चाहिँ हाल्नुपर्छ कि। अनि तपाईँको ठिक छ ल, भोलि आएर तपाईँको 20 सेकेन्ड पनि लाग्दैन, काम सकिहाल्छ।
त्यसो भए भोलि
तपाईँको यस्तै छ, यस्तै छ भने त भइहाल्यो,
मेरो पनि सेम। त्यसो भए त भोलि यहाँ आएर सिग्नेचर गराएपछि खानेपानी गरेपछि त सक्यो।
सकिहाल्यो। एकैछिन अब सबै कागज ठिक छ, यो पछाडि किन नभरिदिनु तपाईँ?
त्यो त कोही अफिसको मान्छेले भरिदिनुहुन्छ भनेको जस्तो लागेको नि।
हो त आफै धरान उपमहानगर वडा नम्बर लेख्ने हो, बाटोको नाम कुन मार्ग लेख्ने हो, घर नम्बर दिइहालेको छ त्यो लेख्ने हो, टोलको नाम लेख्नु पऱ्यो, खानेपानी एरिया त्यो लेख्नु पऱ्यो, सबका अब सदियारी भन्छ घरको वल्लो घर पल्लो घर को को छ नाम लेख्नु पऱ्यो, छिमेकीको त्यो लेख्नु पऱ्यो, नक्सा यो नबनाएको यो गर्नु पऱ्यो,
त्यसो भए त्यो त आफै भर्दा हुने रहेछ है।
आफै भर्नु पऱ्यो। आफै भर्दा केही पनि छैन, तपाईँ नै हो मनमाया तामाङ। ल ठिक छ, तपाईँको एकदम ठिक छ। अब हामीले हेर्ने विशेष कागज यो मैले भनिहालेँ अघि पनि, कहिले लिनु घर नम्बर चाहिँ
3 दिन 4 दिन अगाडि।
त्यो गर्दा भइहाल्छ ल। तपाईँहरू यहीँबाट लिनुभयो नि त, मेसाबाट तोक लगाएर तल गएर है। हुन्छ, कागजपत्र ठिक छ, भोलि चाहिँ कम्प्लिट त भएर लिएर आउनु न ल, भोलि छिटो हुन्छ, तपाईँहरू सकिहाल्छ, समस्या हुँदैन।
त्यसो भए त छिट्टै आउनु पर्यो भोलि है।
हजुर हजुर हुन्छ ल, हस् हुन्छ हस्।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। तपाईँहरूको आफ्नो मित्र म इन्द्र लिम्बू र त्यसै गरिकन आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिका प्राङ्गणमा रहेको छु र त्यसै गरिकन तपाईँहरूलाई आज चाहिँ म मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष, त्यसै उपमेयरज्यूको कार्यकक्ष र त्यसै गरिकन प्रमुख प्रशासक ज्यूको कार्यकक्ष तपाईँलाई देखाउने छु। अनलाइन हेरेको हाम्रो नमस्कार अनलाइन टेलिभिजन र त्यसै गरी मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि आउनुहुने सेवाग्राहीज्यूहरूसँग कुराकानी गर्नेछु र साथै मेयर हर्क साम्पाङज्यू आज हुनुहुन्न, कोका भागदिएको लागि उहाँ दौडधुपमा हुनुहुन्छ। र आदरणीय दर्शकवृन्द, तपाईँलाई म मेयर हर्क साम्पाङज्यूको, उपमेयरज्यूको, त्यसै गरी प्रमुख प्रशासक अध्यक्षज्यूको कार्यकक्ष देखाउनेछु। अनलाइन हेरेको हाम्रो नमस्कार अनलाइन टेलिभिजन। आमा बाउलाई माया गर्नुहोस्, सबैको जे होस् नमस्कार। सन्चै हुनुहुन्छ?
एकदम सर, अहिले हालखबर ठिकै छ भनौँ।
सरको शुभ नाम भनिदिनुहोस् न।
म चाहिँ विशाल सेन्चुरी। अहिले हाल पछिल्लो समय एउटा युवा भएको नाताले बलजोस लिएर समाज सेवामा घुमिरहेको छु। म एउटा युवा।
सर, त्यसै गरिकन हजुर त कति नम्बर वार्डबाट आउनुभयो?
म अहिले 17 नम्बर वार्डमा मेरो स्थायी वासस्थान छ सर, त्यहीँबाट।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनु भएको छ होइन, के छ खास गरी मेयर साहबलाई भेट्न मेन उद्देश्य आज?
अलिकति त्यो हाम्रो खासै ठुलो कुरा चाहिँ होइन, त्यो थोरै सप्तरङ्गी पार्कमा अलिकति त्यो भत्किएको कारणले त्यसलाई वाल लगाउनु पर्ने आवश्यक परेकोले चाहिँ त्यसलाई वाल लगाऊँ भनेर सर त्यही भेट्नुको लागि आएको थिएँ।
त्यो चाहिँ कति बजेटको रहेछ सर?
त्यो थोरै एकदम सामान्य 14-15 मिटर भत्किएको छ। त्यो अलिकति सुकेको रुख लडेर त्यहाँबाट चाहिँ लागु औषध दुर्व्यसनी गर्ने मान्छेहरू आवत जावत धेरै बढेको कारणले त्यसलाई चाहिँ वाल छिटै व्यवस्थापन गरौँ भनेर।
लगभग कति बजेटको चाहिँ रहेछ सर त्यो चाहिँ बनाउन?
त्यो सामान्य 60-65 हजारको।
अनि
यो विषयमा ठ्याक्कै उहाँ मेरो छिमेकी हो होइन। त्यो आगो लाग्दै गर्दाखेरि सबभन्दा अगाडि मैले नै नगर प्रहरीलाई यहाँनिर दमकलको लागि फोन पनि गरेको थिएँ। प्रत्यक्ष त्यहाँनिर मै हो आगो लागेको फर्स्टमा देख्ने र मैले नै चाहिँ यहाँ नगरमा जानकारी गराएको थिएँ। त्यो खास कारण भन्ने त्यही लाइन सर्ट भन्ने छ। अब त्यो टिनको घरमा लाइन सर्ट भएर आगो लागेको भन्ने छ।
ग्यास पड्केर होइन?
होइन, ग्यास पड्केर होइन, लाइन सर्ट भएर आगो लाग्यो। आगो लागेको लगभग 1 घन्टा आधी घन्टा पछि मात्रै ग्यास पड्केको। यो हात्तीले घर ढलाएको विषयमा चाहिँ अब यो जङ्गलको छेउमा घर छ यतिखेर। अब यो खानपान नपाएर हात्तीहरूको आवत जावत एकदम धेरै बढिरहेको छ होइन। त्यो क्रममा चाहिँ उहाँहरूले आफ्नो हात्तीले खाना खोज्ने क्रममा चाहिँ घरमा गएर अलिकति क्षति गरेको हो। त्यो पनि अहिले हाम्रो यो लीला बहादुर बुढाथोकीको पहलमा त्यो घर पनि बनिँदैछ भनौँ न अहिले।
सरको भावी योजना के छ सर? अब तपाईँको
मेरो ठ्याक्कै त्यस्तो खासै ठुलो योजना त छैन। अहिलेसम्म म समाजसेवा गरिरहेको छु। विकास निर्माणका कामहरू, समाजसेवा भन्ने बित्तिकै पैसा बाँड्ने अनि गएर चाहिँ सेवा गरे जस्तो गर्ने होइन। म एउटा समाजलाई परिवर्तन गर्ने, सरसफाइ राख्ने देखिको लिएर एउटा विकास निर्माणमा जोडिएर काम गर्ने त्यही योजना बनाइरहेको छु, गरी पनि रहेको छु सर। सर अहिले अब त्यो चाहिँ मलाई ठ्याक्कै मेरो उद्देश्य चाहिँ नेता बन्ने छैन, सकेसम्म समाजसेवा गर्ने हो। भोलिको दिनमा अब अरूले चाहे त्यो नाइ भन्नु सकिँदैन, तर मेरो उद्देश्य भनेको गाउँ विकास परिवर्तन गर्ने हो सर। अहिले म नेता बनिँदैन। पहिल्यैदेखिको एकदम धेरै मेयर हर्क साम्पाङलाई सपोर्ट गर्ने मान्छे पनि परे होइन, एकदम धेरै साथ सपोर्ट गरिरहेको छु। म आफै पनि लागिरहेको छु कोका अभियानमा होइन, सुरुदेखि नै अहिले प्रत्येक शनिबार गएर हामीले पाइपहरू तानिरहेको छौँ। धेरै कार्य व्यवस्थाको कारणले गर्दा पनि म जानु नपाउँदा नपाउँदै पनि कतिपय पलहरूलाई मैले मिस गरिरहेको छु होइन। सकेसम्म म फुल्ली सपोर्ट छ मेयर हर्क साम्पाङलाई जुनै पनि काममा। यसै गरी सानो सानो सहयोग अहिले त मेन सबैभन्दा धेरै ठुलो हात भनेको देश विदेशमा रहनुहुने महानुभावहरूको छ। उहाँहरूकै सहयोगको कारणले गर्दाखेरि आज धरानमा धेरै सम्पत्तिहरू जोडिराखिएको छ होइन। उहाँहरूले यस्तै माया साथ सपोर्ट देखाइदिनु होला र हाम्रो नमस्कार अनलाइन टिभीलाई पनि साथ सपोर्ट गरिदिनु होला भन्दै म बिदा हुन्छु।
छैन, घर पनि देखेन नि त, त्यो भएको कारणले गर्दा मैले त कागजपत्र मिलाएर दिने हो भनेर मेयर साहबलाई यो रोकिन्छ, फेरि भित्रै रोकिन्छ कि त्यो कुराहरू भएन भनेर चाहिँ।
सर हजुरको शुभ नाम भनिदिनुहोस् न।
सन्चै छ। एकराज भट्टराई।
त्यसै गरिकन एक रात मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ होइन, के उद्देश्यले आउनुभएको छ अलिकति जानकारी दिनुहोस् न।
हजुर, अलिकति मेरो घरको छिमेकीमा मेरो नम्बरी जग्गा र टोलमा चाहिँ अँधेरी खोलाले कटान गरेको, त्यो कटान तटबन्ध निर्माणको लागि चाहिँ मिसगिटी चाहिँ चलाउन पाऊँ भनेर उहाँलाई अनुमति लिनलाई। होइन, अब सानो गाह्रो लाउनु छ, कति भनेको त्यही एक दुई ट्रक चाहिएला।
मिस केटीको लागि नै मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको, अरू होइन है?
हजुर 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 अरू होइन।
हजुर हवस् त, धन्यवाद। अनि जाँदा जाँदै
एकदम राम्रो छ। यस्तोमा हामीलाई पानी खुवाउनु भएको छ। हामी कार्तिकदेखि पानी किनेर खाने मान्छेले आज आनन्दले खाइरहेको छ। मलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद। आदरणीय दर्शक सेवा ग्राही आउनुभएको छ। नमस्कार हजुर, नमस्कार।
नमस्कार,
त्यसै गरिकन हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो मनमाया तामाङ।
हजुर कति नम्बर वार्डबाट आउनुभएको हो?
म 15 नम्बरबाट।
हजुर मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि होइन, मजाले फाइल पनि बोकेर आउनुभएको रहेछ।
हजुर,
के थियो होला मेयर साहबलाई भेट्नको लागि, जानकारी दिनुहोस् न।
म चाहिँ नयाँ खानेपानी जडानको लागि आएको थिएँ।
खानेपानीको लागि भने चाहिँ धारा जडान।
हजुर, धारा जडान।
हजुर अस्ति पनि आउनुभएको थियो होइन, प्रोसेस कहाँसम्म पुग्यो होला अलिकति जानकारी दिनुहोस् न।
प्रोसेस अब अहिले त अब त्यही निवेदनहरू दिने मात्रै छ, अब पछि हुन्छ होला आशा गरेको छु।
जस अब मेन भने चाहिँ खानेपानीको चाहिँ धारा जडानको लागि नै है। हजुर हवस् त, धन्यवाद हजुर। हजुरको शुभ नाम भनिदिनुहोस् न।
म क्षितिज राई, धरान 11।
क्षितिज सर, त्यसै गरी मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ होइन, मुख्य उद्देश्य के थियो अलिकति जानकारी दिनुहोस् न।
हाम्रो चाहिँ यो खानेपानी व्यवस्थापन उपभोक्ता समिति धरान 11-17 को यो आर्थिक वर्षमा चाहिँ थोरै बजेट परेको थियो, अनि त्यो सम्झौता गर्नुपर्ने मेयरज्यूकोमा चाहिँ त्यहाँ होइन उहाँको थोक आदेश उपभोक्ता समिति धरान 11-17 को चाहिँ यो चालु आर्थिक वर्षमा हामीलाई सहयोग नगरबाट परेको थियो। त्यसको लागि चाहिँ हजुर 2,70,000।
नगरबाट बजेट परेको थियो, कति बजेट परेको थियो सर? क्षितिज सर 2,70,000।
हजुर,
यो चाहिँ के का लागि अलिकति जानकारी दिनुहोस् न।
यो तपाईँको हाम्रो यो 2057 सालबाट त्यहाँ चाहिँ स्थानीय समुदायबाट नै खानेपानी त्यो निजी स्तरमा उत्पादन गरेर चाहिँ वितरण गरिराखेको छ, जसको लागि चाहिँ अहिले मर्मतको लागि होइन चाहिँ नगरबाट बजेट हामीलाई परेको थियो, त्यसैको लागि 2,70,000। यो चाहिँ हाम्रो त्यो धरान 11-17 रहेको सीमान्तकृत बस्तीहरूमा चाहिँ त्यहाँकै समुदायबाट 2057 सालबाट खानेपानी चाहिँ कोकाहा र यो हाम्रो के अरे विश्वपातिकामा रहेको खोलाबाट ल्याएर चाहिँ वितरण गरिरहेको छौँ र जसको लागि हाम्रो त्यहाँ समुदायमा पाइप विस्तारको लागि, मर्मत र विस्तारको लागि। उहाँको काम एकदमै राम्रो छ। अहिले जनतामाझ होइन उहाँको काम छ र जनताले पनि साथ सपोर्ट गरिराख्नु भएको छ र सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँको यो कार्यलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने म भनौँ न मेरो व्यक्तिगत रूपमा यहाँहरूमाझ सम्पूर्ण धरानवासीमा आग्रह गर्न चाहन्छु। वास्तवमा नै आउँदा जुन हर्क साम्पाङ अहिले मेयर हाम्रो उहाँ हुनुहुन्छ, उहाँले चाहिँ यो जुन श्रमको एउटा अभियान ल्याउनु भएको छ, यो वास्तवमा नै स्वागतयोग्य छ र हामीले आफै गरेन भने अरू कसले गर्ने र यो जहाँ उहाँको अभियान छ, यो अभियानलाई सफल पार्नको लागि सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू पनि उत्तिकै साथ सहयोग रहनेछ र यहाँहरूले गरिराख्नु भएको छ। अझ यसलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि चाहिँ यहाँहरूको साथ सहयोग पनि रहने म विश्वास गर्न चाहन्छु। नै यो कोखा दोस्रो चरणको अभियान पूर्ण रूपमा सफल बनाउनको लागि चाहिँ मेयर हर्क साम्पाङकै अगुवाईमा यो कार्यक्रम हुन गइरहेको छ। यसलाई सफल बनाउनको लागि तमाम धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थितिको आवश्यकता छ। त्यस्तै गरी नेपाल अधिराज्य भनिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस कार्यक्रममा उपस्थित भएर उहाँको कार्यक्रमलाई सफल बनाउनको लागि हार्दिक अनुरोध गर्दछु। यो वास्तवमा नै हामी नेपालीहरूको जो सोच अझसम्म परिवर्तन भएको छैन, त्यो जस्तो यो खानेपानी, शौचालय र यो मठ मन्दिर पार्टी पौवा भनेको चाहिँ सबैको भनौँ न सम्पत्ति हो। त्यसलाई सबैले जगेर्ना गर्नुपर्नेमा त केही भनौँ न नराम्रो सोच राखेका व्यक्तिहरूबाट चाहिँ जुन आगो लगाउने काम र पाइपलाई विनाश गर्ने काम भएको छ, यो कार्यलाई चाहिँ भनौँ न सबैले सचेत भएर विगतमा जे भयो अब चाहिँ नगरिदिनुको लागि म आह्वान गर्न चाहन्छु। वास्तवमा नै यो एकदमै अब होइन नराम्रो काम हो। भनिन्छ जीवन पानीदान र के अरे रक्तदान जीवनदान सरह हुन्छ र यो तमाम आदरणीय दाजुभाइ दिदीहरूको सहयोग, आर्थिक सहयोग र भनौँ न भौतिक उपस्थितिमा यो कार्य सम्पन्न भइरहेछ र यस्तो कामलाई असफल बनाउनको लागि जुन असभ्य हाम्रो दाजुभाइ दिदीबहिनीहरूबाट भएको छ, यो एकदमै निन्दनीय छ। यस्ता काम आजैबाट नै यहाँहरूले हटाउनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। यो वास्तवमा नै भन्नुपर्दाखेरि पाइपलाई रेटेर काटेर टुक्रा टुक्रा बनाउने काम जुन भइरहेछ, यो जसले गरिराख्नु भएको छ, यहाँहरूले जानेर या नजानेर गरिराख्नु भएको छ, यो कामलाई तुरुन्त यहाँहरूले बन्द गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय दर्शकवृन्द, यहाँ रहेको छ मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष, हर्कराज राई नगर प्रमुख यतिखेर बाहिर हुनुहुन्छ होइन। त्यसै गरिकन यहाँ हामीले देख्न सक्छौँ एकदम दुःख गरेर खटिराख्ने एकदम मेहनती हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूको स्वकीय सचिव रसिक थेबे लिम्बुज्यू। त्यसै गरी यहाँ सुदर्शन लिम्बुज्यू हुनुहुन्छ भने फोटोहरू होइन। त्यसै गरिकन स्वर्गीय श्री केदारनाथ खनाल र श्री प्रसाद उपाध्याय यो थुप्रै थुप्रै रहेको छ होइन। यहाँ लेख्नु भएको छ सदस्यलाई स्वागत, भ्रष्टाचारलाई निषेध। त्यसै गरी धनबहादुर राई, मनोज कुमार म्याङबो, तारासुब्बा तिलक राई हुँदै हर्कराज राई वर्तमान नगर प्रमुख 2079 2 देखि भनेर लेख्नु भएको छ। यहाँ मजाले बस्ने सिटहरू राखिदिनु भएको छ आदरणीय दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पहिला मोती भवन थियो, अहिले नयाँ भवन निर्माण हुँदैछ आदरणीय दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ। हामीले देख्न सक्छौँ यहाँ हेर्न सक्नुहुन्छ I Indra Vikram Bega उपप्रमुख बाहिर हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हाम्रो उपमेयरज्यूको चाहिँ स्वकीय सचिव हुनुहुन्छ Khem Rana Paheli, personal secretary deputy mayor, हाम्रो एकदम मेहनती हुनुहुन्छ, हाम्रो देख्न सक्नुहुन्छ खेम सर। त्यसै गरिकन मेयर उपमेयरज्यूको चाहिँ यहाँ कोठा रहेको छ। हाम्रो उपमेयरज्यूको चाहिँ स्वकीय सचिव हुनुहुन्छ, एकदम मेहनती। त्यसै गरी सामाजिक अभियन्ता समाजसेवी हुनुहुन्छ हाम्रो आदरणीय दाजु, सन्चै हुनुहुन्छ? अनि त्यसै गरिकन यहाँ हाम्रो सर हुनुहुन्छ, आदरणीय सर, एकदम मेहनती हुनुहुन्छ, हँसिलो, एकदम हामीलाई मिठो मिठो चिया पनि खुवाउनुहुन्छ। र आदरणीय दर्शकवृन्द, हामी फेरि अगाडि बढ्दैछौँ। यहाँ उपमेयरज्यूको उपमेयर उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूको कार्यकक्ष रहेको छ भने अब हामी तपाईँहरूलाई देखाउँदैछौँ। ठ्याक्कै हेर्ने हो भने यहाँ अम्बिका प्रसाद चौलागाई प्रमुख प्रशासक अधिकृत बाहिर हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हाम्रो त्यसै गरिकन भित्र हुनुहुन्छ। त्यसै गरिकन यहाँ सरको चाहिँ कार्यकक्ष रहेको छ।
चाहिँ अब धराने जनताकै खानेपानीको समस्या चाहिँ यो होइन, हामी अहिले अल्पकालीन रूपमै भए पनि समाधान गर्नुपर्छ भनेर चाहिँ मेरो साहब स्वयं आफै हिजोदेखि चाहिँ जङ्गलको बास गरेर चाहिँ खानेपानी लिनको लागि चाहिँ जानुभएको छ। प्लस अहिले अब सुकायामको समयमा चाहिँ अलिकति के छ भने अब डढेलो लाग्ने होइन पनि धेरै भइरहेको छ विगतको वर्षहरूमा हामीले हेर्दै आएका छौँ। त्यसले गर्दा चाहिँ खानेपानीमा समस्या हुनुको साथै हाम्रो लाखौँको पाइपहरू पनि क्षति भएको थियो विगतको वर्षमा। अनि त्यसलाई निगरानी गर्नको निमित्त, त्यसलाई सुरक्षा दिनको निमित्त पनि मेयर साहब स्वयं आफै नै हिजोदेखि लागि पर्नु भएको छ। त्यसले गर्दा चाहिँ आज अलिकति उहाँको अनुपस्थिति देखिन्छ, तर अरू सबै काम चाहिँ हामीले नै हेरिरहेछौँ, काम भइरहेको छ काम।
सर, आगो लगाउने मान्छे पनि भेट्यो भन्दैछ नि सर, यो विषयमा भनिदिनुहोस् न।
आगो लगाउने मान्छे भेटियो भन्दा पनि त्यो अब गाउँकै मान्छे हुनुहुँदो रहेछ उहाँ। उहाँले चाहिँ त्यो घाँस काट्ने गएको समयमा चाहिँ अब त्यहाँ त्यही गाउँघरतिरको अलिकति परिवेश हाम्रो सहरभन्दा फरक पर्छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ त्यो हुन त अब आगो लगाउने काम चाहिँ एउटा होइन कानुन त हेर्ने हो भने अपराध हो होइन, तर पनि उहाँको अब व्यावहारिकता पनि हेर्नुपर्छ नि त हामीले, त्यो पनि छ। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामीले भन्दा पनि त्यो ठाउँमा भेटिसकेपछि श्रमदानमा गएको बेला बुझ्दा सोधीखोजी गर्दा चाहिँ घाँस काट्ने क्रममा चाहिँ अत्यन्तै त्यो ब्यागे भन्ने कमिला एउटा प्रजाति चाहिँ भएको कारणले गर्दा त्यसलाई चाहिँ नष्ट गर्नको लागि लगाएको भन्ने कुराहरू आयो। तर उहाँलाई अहिले चाहिँ सरसम्मान छोडिसकेको छ, त्यस्तो छैन। उहाँ चाहिँ साधारण छोडिसकेको छ, त्यस्तो खासै छैन।
ए, साधारण सोधपुछ पछाडि चाहिँ छोडेको छ।
अब तर लाग्नु त लागिरहेछ, अब हेरौँ अब त्यो कसले लगाएको किन लगाएको, एक दिन न एक दिन त अब पक्कै पनि पत्ता लागिहाल्छ।
पत्ता लाग्छ नै पक्कै, होइन?
नलागे पनि अब पानी यस्तो कुरामा त्यस्तो किसिमको प्रविधि चाहिँ त्यतिको निज हरकत चाहिँ गर्नु हुँदैन। भोलि पाप धर्म कुरा भन्ने कुरा एक न एक दिन त छुट्टि नै हाल्छ, सत्यको जित अवश्य।
सर, टाइम टाइममा त्यो पाइपहरू काटिबस्छ नि सर, के रहेछ यो चाहिँ अहिलेसम्म पत्ता लागेन है सर?
अब त्यो पनि अहिलेसम्म चाहिँ ठ्याक्कै यही व्यक्ति हो भनेर चाहिँ पहिचान चाहिँ भएको छैन। तर अब हामी चाहिँ काम गर्नु रुचाउने मान्छे, अब त काटेको कुराहरू पनि अब जनतालाई चाहिँ छिटोभन्दा छिटो पानीको समस्या चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ जोड्ने कामहरू चाहिँ भइरहेको छ। तर एक न एक दिन चाहिँ पत्ता लाग्छ भन्ने एउटा विश्वास त छ। तर त्यसो चाहिँ गर्नु हुँदैन। अब पानी यस्तो कुरामा भनिन्छ, एउटा कहावत छ नि होइन, एउटा उखानै छ, पानी यस्तो कुरा त दुश्मनलाई पनि पिलाउनु पर्छ भनिन्छ नि होइन।
सर, मेरो सब चाँडै हङकङ पनि जाँदै हुनुहुन्छ होइन, अब लगभग कहिलेतिर जान्छ होला यो पनि जानकारी दिनुहोस् न।
त्यो ठ्याक्कै उहाँको अब जाने कुरा चाहिँ छ, तर अब त्यो जसले चाहिँ स्पोन्सर गर्नुभएको छ उहाँहरूले सबै कुरा त्यहाँको अब कार्यक्रमको सेड्युलहरू मिलाइसकेपछि मात्रै यहाँ अब त्यो जाने डेट चाहिँ निश्चित हुन्छ। अहिले तत्काल चाहिँ भन्न सकिने यो विषयमा चाहिँ त्यस्तो छ।
ए।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
नमस्कार, 2082 सालको नयाँ वर्षको शुभकामना। देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूमा नयाँ वर्षको शुभकामना। खुसी रहनुहोस्, सुखी रहनुहोस्। भोजपुर छिनामखु सरोकार समाज को कोष अध्यक्ष म सीता राई।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.